शिक्षित मान्छे आयो भने केही गर्छ भन्ने एउटा चाहना बोकेका युवाहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बनेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु काठमाडौँ महानगरपालिका र त्यसका मेयर बालेन शाह।
रिसेन्टली हेर्दाखेरि बालेन शाहका अरू आयामहरूमा पनि हामी छलफल गर्न त सक्छौँ। अहिले हामी खालि यो पेन्टिङको विषयलाई मात्रै कुरा गरिराखेका हुनाले पेन्टिङको एङ्गलबाट वाल पेन्टिङ र सबै सार्वजनिक ठाउँहरूको भित्ताहरूलाई सरसफाइ गर्ने को हिसाबले हेर्दाखेरि चाहिँ एकदमै राम्रो प्रगति भएको र यो अभियान चाहिँ कन्टिन्युस नै जारी रहोस् भन्ने चाहन्छौँ हामी।
एकदमै राम्रो। अब भर्सक अरू खाली भित्ताहरूमा पनि यस्तै गरेको राम्रै भन्न चाहन्छु म।
म एकदमै धन्यवाद भन्न चाहन्छु मनैबाट, जसले गर्दा चाहिँ हाम्रो कलेजको अझ सुनमा सुगन्ध थप्यो, कलेजको शोभा बढायो। एकदमै धन्यवाद भन्न चाहन्छु।
अहिले चाहिँ वडा नम्बर 28 महानगरपालिकाले चाहिँ एकदम रङरोगन गरेर यो जुन चित्रहरू बनाइदिएको छ यसमा चाहिँ अति खुसी पनि लागेको छ। यसले कलेजकै एउटा सौन्दर्य पनि बढाएको छ र विभिन्न जनजातिको आफ्नो वेशभूषा पनि उजागर गरेको छ। यसो हेर्दा पनि चट्ट राम्रो,
म चाहिँ सौगात आर्ट्स नेपालको थ्रुबाट चाहिँ हामी महानगर अनि वडासँगको कोल्याबमा चाहिँ हामी अहिले काम गर्दैछौँ। हामी लगभग 10-12 दिन भयो होला, एक साइड पद्मकन्याको एक साइडको लेफ्ट साइड वाल चाहिँ हामीले भ्याइसकेको छौँ होइन।
हामीसँग सहकार्य गर्ने काठमाडौँ महानगरपालिका अन्तर्गत काठमाडौँ महानगरपालिका अन्तर्गतको 28 नम्बर वडा, उहाँहरूको थ्रु हामीले कन्ट्याक्ट गरेको हो खास यो चाहिँ। सो उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, because हामीले चाहिँ अब उहाँहरूको प्रयास र हाम्रो प्रयास बिना त अब यो सफल हुने चान्स नै थिएन।
सारिका बराल, एकदमै राम्रो लागिरहेछ। विभिन्न कल्चरहरूको बारेमा यहाँ एकदम राम्रो राम्रो पेन्टिङ्सहरू गर्नुभएको छ, राम्रो लागिरहेछ। एकदम खुसी लाग्छ, सबैजना आउनुहुन्छ, फोटोहरू भिडियोहरू बनाइरहनु भएको हुन्छ, अनि स्न्याप्सहरू अनि फेसबुकमा पोस्ट गर्दाखेरि पनि प्रायःले गरिरहनु भएको देख्छु होइन, राम्रो लाग्छ। अब जे पाए त्यही कोर्थ्यो नि त भित्तामा, अब यति गरेपछि त जे पाए त्यही कोर्न पनि बन्द गर्छ कि भनेर नि गरे होला। म एकदमै धन्यवाद भन्न चाहन्छु मनैबाट, जसले गर्दा चाहिँ हाम्रो कलेजको अझ सुनमा सुगन्ध थप्यो, कलेजको शोभा बढायो। एकदमै धन्यवाद भन्न चाहन्छु।
म चाहिँ सौगात आर्ट्स नेपालको थ्रुबाट चाहिँ हामी महानगर अनि वडासँगको कोल्याबमा चाहिँ हामी अहिले काम गर्दैछौँ। हामी लगभग 10-12 दिन भयो होला, एक साइड पद्मकन्याको एक साइडको लेफ्ट साइड वाल चाहिँ हामीले भ्याइसकेको छौँ होइन। म चाहिँ आर्ट फिल्डमा लागेको त्यस्तै 6-7 वर्ष भयो होला। म्युरल फिल्डमा लागेको, म्युरलिस्ट एज म चाहिँ आफूले आफूलाई चाहिँ एज अ म्युरलिस्ट भनेर चाहिँ म चिनाउन चाहन्छु होइन। लाइक त्यसमा अहिले चाहिँ हाम्रो यहाँ चाहिँ पद्मकन्या कलेज एक त लेडिजहरूकै आफ्नै कलेज भएको कारणले गर्दा यसमा चाहिँ हामीले लेडिजलाई नै बढी फोकस गरेका छौँ। यसमा चाहिँ हरेक जात जातिको लगभग 11-12वटा जात जातिको चाहिँ लेडिजको चाहिँ हामीले पोर्ट्रेट पेन्टिङ गरेको छौँ। यसमा चाहिँ हाम्रो राई, लिम्बू, तामाङ, नेवार, गुरुङ पनि छ होइन, अनि छेत्रीहरू होइन, अनि राउटे पनि छ। अब यसो गरेर चाहिँ 12-15 जनाको चाहिँ बनाएको छौँ पोर्ट्रेट। यसमा चाहिँ मैले स्पेसल्ली चाहिँ एयरब्रस पोर्ट्रेटलाई चाहिँ एयरब्रस, यसलाई एयरब्रस भन्छ होइन। यसमा चाहिँ कलर फिल गरेर चाहिँ कलरको थ्रुबाट हामीले आर्ट गर्छौँ लाइक यस्तो। अनि यसमा चाहिँ स्पेसल्ली मैले चाहिँ एयरब्रस आर्टिस्टमा चाहिँ एयरब्रसमा चाहिँ अलिकति म राम्रो छु, लाइक मलाई लाइक त्यो लाग्छ, किनकि म चाहिँ धेरै जस्तो एयरब्रसै मैले चलाएर हुन्छु।
एकदम राम्रो भएको छ। यहाँ विभिन्न पोस्टरहरू टाल्ने लेख्ने गर्थ्यो पहिला, अनि क्याम्पस चिफले चाहिँ यो ठाउँ लेखियो, यहाँ पोस्टरहरू टाँस्न विभिन्न कुराहरू लेख्न मनाइ छ भनेर लेख्यो। त्यहाँबाट अहिलेसम्म राम्रै थियो। अहिले चाहिँ वडा नम्बर 28 महानगरपालिकाले चाहिँ एकदम रङरोगन गरेर यो जुन चित्रहरू बनाइदिएको छ यसमा चाहिँ अति खुसी पनि लागेको छ। यसले कलेजकै एउटा सौन्दर्य पनि बढाएको छ र विभिन्न जनजातिको आफ्नो वेशभूषा पनि उजागर गरेको छ। यसो हेर्दा पनि चट्ट राम्रो, सबैलाई देख्दा सबैलाई समेटिएको जस्तो पनि, र यहाँ काठमाडौँमा भएका देव देवताहरूको सबैको जुन चित्रहरू कोरिएको छ यसले एउटा आफ्नो देशको संस्कृति संस्कारलाई पनि झल्किएको महसुस भएको छ। अति मलाई यो देख्दाखेरि काठमाडौँ महानगरपालिका र यो वडा नम्बर 28लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अति नै राम्रो काम यो महानगरपालिकाले गरेको छ, हामी धेरै खुसी पनि छौँ।
एकदमै राम्रो, किनकि धेरै ठाउँ छैन यस्तो भित्ताहरू लाइक पेन्ट गरेको आर्टहरू। आर्टलाई पर्स्यु गर्नु राम्रै हो, त्यही भएर राम्रो लागिरहेको छ। एकदमै राम्रो। अब भर्सक अरू खाली भित्ताहरूमा पनि यस्तै गरेको राम्रै भन्न चाहन्छु म।
एक्चुअली यो म आफै एकदमै इम्प्रेस भएर रोकिएको हो मोटरसाइकलमा होइन हजुर।
अनि यसो पेन्टिङ डिटेलमा हेर्दाखेरि हाम्रो नेपाली कल्चर, हाम्रो वेशभूषा, पेन्टिङको पनि त विभिन्न तरिका हुन्छ नि होइन, त्यसमध्ये पनि कल्चरलाई नै फोकस गरेर कतिपय ठाउँमा राष्ट्रिय झन्डा पनि देखिराखेको छ। अनि पहिरनहरू, परम्परागत पहिरनहरूमा जुन राख्नु भएको छ नि, त्यो काठमाडौँ महानगरपालिकाले जुन चाहिँ नि त्यो अभियान चलाएको छ नि, त्यो एकदमै सराहनीय लाग्यो। त्यसमा पनि चित्र हेर्दाखेरि त अति आकर्षक भइहाल्यो, एकदमै राम्रो लाग्यो हजुर। पहिलाको अहिलेको तुलनात्मक रूपमा तुलना गर्न मिल्दैन, तर यो मध्यम पिरियडलाई 40 वर्ष 15-20 वर्षको कालखण्डलाई जोडेर हेर्नुभयो भने मिराकल अहिले चाहिँ एकदमै ड्रास्टिक चेन्ज छ। सरसफाइ अभियान चलेको छ, सबै वालहरूलाई क्लिन गर्ने कोसिस गरिएको छ र यहाँ मात्रै नभएर, यो मैले देखेको ठाउँ मात्रै नभएर सम्भव भएसम्मका यत्रतत्र कुनाहरूमा चाहिँ नि जुन पेन्टिङहरूको अभियान छ नि हजुर, त्यसले गर्दा काठमाडौँ चाहिँ सुन्दरता थपिएको महसुस। रिसेन्टली हेर्दाखेरि बालेन शाहका अरू आयामहरूमा पनि हामी छलफल गर्न त सक्छौँ। अहिले हामी खालि यो पेन्टिङको विषयलाई मात्रै कुरा गरिराखेका हुनाले पेन्टिङको एङ्गलबाट वाल पेन्टिङ र सबै सार्वजनिक ठाउँहरूको भित्ताहरूलाई सरसफाइ गर्ने को हिसाबले हेर्दाखेरि चाहिँ एकदमै राम्रो प्रगति भएको र यो अभियान चाहिँ कन्टिन्युस नै जारी रहोस् भन्ने चाहन्छौँ हामी।
यो एउटा एपिरेन्स हुन्छ नि, एउटा बडीलाई नि होइन एकदम राम्रो दिन्छ क्या, एउटा सहरीकरण भइसकेको जस्तो अनुभव हुन्छ नि त। आर्ट गर्ने महानगरपालिका, आर्ट लगाउने महानगरपालिका भन्दा पनि यो दाजुहरू जसले चाहिँ डिजाइन गरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ म सल्युट गर्छु होइन। महानगरपालिका भनेर त योजना ल्याएको हो होइन, अब त्यो एउटा वर्क गर्नु भइकन त कामै हुँदैन होइन। उहाँहरूले चाहिँ दामी खालको आर्ट निकाल्नु भएको छ होइन। म त एकदम खुसी छु। मैले हेरिरहेको पनि हुन्थेँ उतापट्टि त्यो रङ्गशालाको उता, पहिला पहिला चाहिँ यो लाजिमपाटबाट हामी निक्लिने ठाउँमा मात्र हुन्थ्यो होइन विशेष।
यो त एकदमै पोजिटिभ लाग्छ मलाई, किनभने यो अनावश्यक पोस्टरिङ पम्पलेटिङ भन्दा खाली रहेका वालहरूमा हाम्रो आफ्नै मौलिक कला, हाम्रो आफ्नै मौलिक संस्कृति झल्किने किसिमका चाहिँ नि आर्टहरू देख्न पाउँदाखेरि कता कता त्यो पुरानो समयमा फर्किएको जस्तो महसुस हुन्छ एक त। अर्को त सहर नै पुरै एकदमै सुन्दर देखिन्छ कि हाम्रो आफ्नो मौलिक आर्ट, मौलिक कला, मौलिक संस्कृतिका चाहिँ नि पहिरनहरू, त्यो पुरानो जमानाका सबै कुराहरू आफ्नै आँखा अगाडि देख्न पाउँदाखेरि छुट्टै गर्वको महसुस। एकदमै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा मात्रै होइन, केवल यसमा मात्रै होइन, हाम्रो जुन मौलिक कला र संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई पनि पहिलेकै स्थानमा फर्काएर ल्याउन प्रयास गरोस् भनेर अझ बढी शुभकामना दिन चाहन्छु काठमाडौँ महानगरपालिका र विशेष गरी शिक्षित मान्छे आयो भने केही गर्छ भन्ने एउटा चाहना बोकेका युवाहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बनेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु काठमाडौँ महानगरपालिका र त्यसका मेयर बालेन शाह।
मलाई चाहिँ यो एकदमै राम्रो कुरा लाग्छ। खासमा आर्ट भनेको कुरालाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। आर्टिस्ट भनेको बच्चा बेलादेखि नै बच्चाहरूलाई, स्टुडेन्ट्सहरूलाई आर्ट सिकाउँछ कलेजमा, स्कुलमा। अब कतिले चाहिँ त्यसलाई कहाँबाट इन्सपिरेसन लिने भनेर हुन्छ। आर्ट सधैँ हाम्रो अगाडि नै हुन्छ, जहाँ पनि हेर्दाखेरि आर्ट हुन्छ, तर आर्ट गरिराखेको चाहिँ धेरै थोरै नै देख्छ हामीले। जस्तै अब यहाँ भित्तामा भयो, हाम्रो यहाँ सौगातजीले आर्ट गर्दै हुनुहुन्छ। अब यो हामीले यस्तो रेगुलर देख्न पाउने कुरा होइन। यो आर्टलाई भित्तामा राख्नु भनेको अब यहाँ कसैको कुनै सेलिब्रिटीको पिक्चर हुनसक्छ, कुनै ठुलो मान्छेको फोटो हुनसक्छ, कुनै नर्मल साधारण मान्छेको पनि फोटो हुनसक्छ, जसबाट नि हामी इन्सपिरेसन लिन सक्छौँ। हेर्नु, सरकारसँग बजेट हुन्छ, जेको कुरा जेको पनि बजेट हुन्छ, तर यो कुरालाई इग्नोर पनि गर्न सकिन्छ, हो कि होइन? यो गर्नै पर्छ भन्ने पनि छैन, भित्तामा पेन्ट किन गर्ने होइन? तर उहाँको काम पनि देखाएको छ अरू ठाउँमा पनि सरकारले, नगरपालिकाले। अनि एउटा रिजन देखाएको छ, किनभने त्यही मैले भने इन्सपिरेसनको कुरा भयो होइन। अब गरेन भने त पैसा बच्यो, सरकारको त पैसा बचिरहेछ, तर गर्यो भने पनि उहाँहरूले केही रिटर्नमा पाइराख्नु भएको छ नि त। यो कलेजको भित्ता हो, पद्मकन्या कलेज हो, यहीँको स्टुडेन्टहरूले पढाइ मात्रै होइन, हामी आर्ट पनि गर्न सक्छौँ भनेर पनि बुझ्नु सकिन्छ।
नमस्ते, मेरो नाम उज्जवल थापा, सौगत आर्ट्स नेपाल प्राइभेट लिमिटेडमा एज अपरेसन्स हेड म्यानेजर कार्यरत छु। हामीले यो काम गर्न थालेको चाहिँ लगभग एक हप्ता जस्तो भयो रेगुलर बेसिसमा। अबको सायद एक हप्ता जतिमा यो सम्पूर्ण प्रोजेक्टहरू सकिन्छ होला भन्ने अपेक्षा गरेको छु। अब पब्लिकहरूको त अब हजुरको धन्यवाद भन्नुहुन्छ होइन, हामीलाई अब फिडब्याक, हामीलाई त यस्तो स्ट्रिटमा गर्नु, पब्लिक प्लेसमा गर्नु भनेको नै एउटा ठुलो हेल्प हो, because हामीले पनि सिक्ने मौका पाउँछौँ होइन। हजुरको विभिन्न पब्लिक पिपलहरूले चाहिँ हामीलाई चाहिँ ल यस्तो गरेको भए हुन्थ्यो, यस्तो राम्रो देखेको छ, यो भयो त्यो भयो भनेर हामीलाई जुन फिडब्याकहरू, सजेसन्सहरू दिनुहुन्छ, त्यसले चाहिँ हामीलाई एज अ कम्पनी अगाडि बढ्नको लागि र राम्रो राम्रो प्रोजेक्ट्सहरू गर्नको लागि कसरी फाइन्ड गर्न सकिन्छ, पब्लिकको पर्सपेक्टिभ के छ भनेर बुझ्न र उ गर्न चाहिँ हामीलाई धेरै हेल्प गरेको छ यस पब्लिक फिडब्याकले। हामीसँग सहकार्य गर्ने काठमाडौँ महानगरपालिका अन्तर्गत काठमाडौँ महानगरपालिका अन्तर्गतको 28 नम्बर वडा, उहाँहरूको थ्रु हामीले कन्ट्याक्ट गरेको हो खास यो चाहिँ। सो उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, because हामीले चाहिँ अब उहाँहरूको प्रयास र हाम्रो प्रयास बिना त अब यो सफल हुने चान्स नै थिएन। त्यही भएर चाहिँ अब उहाँहरूलाई सर्वप्रथम उहाँहरूलाई धन्यवाद। साथसाथै हामीलाई अब यहाँ हेर्नुहुने, माया गर्नुहुने, हामीलाई सजेसन्स आइडिया दिनुहुने अडियन्सहरू जुन मान्छेहरू हुनुहुन्छ उहाँहरू, साथै अब हामीलाई यो वाल प्रोभाइड गर्नुभएकोमा पद्मकन्या क्याम्पसको अब व्यवस्थापन समितिलाई पनि धन्यवाद दिन चाहन्छु। अब साथसाथै अब हामीलाई चाहिँ अब बेला बेलामा राम्रो काम भइरहेछ, राम्रो भइरहेछ भनेर प्रमोट गर्ने होइन, हामीलाई चाहिँ अब उत्साह प्रोत्साहन गर्ने अब मिडियाकर्मीहरू हजुर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। साथै हाम्रो टिमलाई त अभियसली छँदै नै छ। हाम्रो अब टिम बिना, हाम्रो यो सोगात आर्ट्स नेपाल प्राइभेट लिमिटेडको टिम बिना त हामीले यो अभियसली गर्न सक्ने नै थिएनौँ। त्यही भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले नेपालको लगभग लगभग सम्पूर्ण जात जातिलाई न सम्पूर्ण भन्न त अलि मिल्दैन, नेपालमा त्यतै धेरै जात जातिहरू छ, तर मेजरली जुन जुन जति पनि जात जातिहरू छ उहाँहरूलाई चाहिँ हामीले समावेश गर्ने प्रयास गरेको छौँ भनौँ। अब मुख्य मुख्य जात जातिहरू जुन चाहिँ नेपालमा ठुलो सङ्ख्यामा पाइन्छ उहाँहरूको चाहिँ हामीले गर्ने प्रयास गरेको छौँ र गरी पनि रहेको छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।